आगोले जलाउनु पर्छ। सात समुद्रबाट आएको होइन, के के लाग्छ। ओ सिमे भूमे हाम्रो नाग नागिनी देव देवता केही पनि नलाग्नु। सात समुद्र काटेर आएर पनि घरको मुख्यमन्त्रीहरूले पठाएको कोसेली खोलेर खाँदैछु। नमस्कार मित्रहरू, म चाहिँ नेपालबाट आएको कोसेलीहरू खोल्न लागिरहेछ। तपाईँहरूको सामा पनि के देखाउँ भनेर घरबाट माया गरेर पठाएका छन् होइन। यो गुन्द्रुक चाहिँ घरबाट पठाएको होइन रे, लाग्छ मलाई सोल्टी, जुन सोल्टीले पार्सल ल्याइदिनु भएको थियो त्यही सोल्टीले हालिदिनु भएको जस्तो लाग्दैछ। भुँडी ठुलो आइरहेछ। अनि यो चाहिँ ओ बङ्गुरको मासु हेरिहालौँ कति छ है त। आगोले जलाउनु पर्छ। सात समुद्रबाट आएको होइन, के के लाग्छ। ओ सिमे भूमे हाम्रो नाग नागिनी देव देवता केही पनि नलाग्नु। सात समुद्र काटेर आएर पनि घरको मुख्यमन्त्रीहरूले पठाएको कोसेली खोलेर खाँदैछु। बिग्रेको रहेनछ, दामी रहेछ। यो त डल्ले खोर्सानी। कसरी देखाउँ होइन, ए सुकेर काक्राकै भएको छ। यो बिग्रिँदैन। यस्तो गरिसकेर राख्ने हो। मेरो त पहिलाको पनि छ, खाइसकेको छैन। चाहियो भने सम्पर्क गर्नु होला। अझै पनि घरबाट आइभइछ टन्नै। यतिले त ओहो टिमुर पनि रहेछ। पोख्यो यार, मलाई त सफा गर्नै लाग्ने हो। गुन्द्रुक पनि मिठो मिठो गुन्द्रुकको बासना आइरहेछ। ओ my God, क्या दामी छ रायो सागको गुन्द्रुक। ओ my God, यसले त मैले कति भात खान्छु भने त मलाई नि थाहा छैन, तपाईँहरूलाई झन् के थाहा होला होइन। पार्दै खाने हो। जुन जति पनि यो पार्सल ल्याइदिने, पैसा पार्सल पठाउने सबैलाई धन्यवाद होइन। अनि मेरो चाहिँ गुन्द्रुक चाहिँ यहाँ राख्छु। मेरो गुन्द्रुक पहिलाको पनि छ, यति अझै पनि बाँकी छ खाइसक्नु होइन। कस्तो दामी बास्ना आइरहेछ। यो चाहिँ यो अलिक भर्खर आएको, यो सेपरेटै राख्नु पर्ला, यो अलिक स्पेसल तरिकाले होइन। यो साँधेर खाने हो, साँचेर खाने हो, सट्टै बन्द गरेर। अनि पकाउने।
दामी राई सागसँग पकाएको, डल्ले खोर्सानी, राई साग सबै यतिखेरको राई साग अनि डल्ले खोर्सानी खानु मजा अर्कै हुन्छ होइन। भात त फेरि जाला जस्तो छ, कम्ती पसाल्छु होइन, कम्ती त के भने एक खाल त छ। दामी, वाउ, बङ्गुरको मासुसँग दामी भयो। अनि हाम्रो यता दाङको साथी हो, यता पनि दाङको साथी, तल माथि यता इन्डियाको साथी, उता पनि दाङको साथी, यता म मेरो बेच, त्यहाँ माथि चाहिँ सिरा साथीको साथी होला। हुन्छ, हामी चाहिँ छजना छ रुममा, साथी ड्युटीमा, सबै दिएको होला ड्युटी होइन। मैले चाहिँ रुममा म मात्रै छु, भिडियो सिडियो बनाउँदै खाइरहेको छु होइन। हड्डी परेछ कि यो चाहिँ हड्डी पनि खाइदिने करामको रुममा त। राम्रो रहेछ नि त्यसको बाजे। यो भिडियो यहीँ अन्त्य गर्नु होला। सबै खाइसकेको त खाइराखेको त के भिडियो हाल्ने होइन, तैपनि जस परदेशी भूमिमा बसेर पनि घरदेखि आएको चिजहरू खानु पाउँदा चाहिँ एकदम हड्डी हड्डी राम्रो भयो क्या। अनि त्यही भएर घरदेखि आएको चिजहरू साथीहरू आउँदाखेरि ल्याइदिन्छ, त्यो खानु पाउँदा चाहिँ एकदम घरको नै तिर्सना मेट्छ भनौँ न। र परदेशी मुलुकमा भए पनि घरको नै तिर्सना मेटेछ। साथीहरूले मेरो सबैभन्दा बेस्ट, मेरो भिडियोमा सबैभन्दा ठुलो काम चाहिँ कुरो चाहिँ, काम होइन कुरो चाहिँ मेरो भिडियोमा मेरो लाइक कमेन्ट सेयरहरू गरिदिनुहुन्छ, धन्यवाद त्यसको लागि। अनि विशेष आज सबैभन्दा यो भिडियो बनाइरहँदाखेरि मेरो युट्युबमा चाहिँ 1270 जना फलोवर्स, सब्सक्राइबर भनौँ न, सब्सक्राइबर पुगिसक्नु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र मेरो अझै पनि अरू साथीहरूले कतिले गर्नुभएको छैन भने मलाई सहयोग गरिदिनु होला सब्सक्राइब गरेर। र मेरो च्यानल अब मोनिटाइजेसनतर्फ अगाडि बढाउँछु। माया सपोर्ट गरिदिनु होला यो परदेशी छोराको तर्फबाट विनम्र अनुरोध भन्दै यो भिडियो यहीँ बन्द गर्न चाहन्छु, यही टुङ्गाउन चाहन्छु। जय नेपाल, जय नेपाल, सुखी रहनु, खुसी रहनु, जय नेपाल।